मलाई के सोध्छस् नसोध।
क्यामेराको लागि मात्रै है साथी, प्यारो छोरी।
सबभन्दा खुसीको पल के हो भने त्यो दिन फर्किकन आओस् भनेको थिएँ।
खोलामा जाने
त्योभन्दा त खर्चकै हुन्छु, नपाए पाजी।
नपाए पाजी।
पल्टन जाने भन्नु भने आँखा खरानी हालिदिनु।
छोराले स्ट्यान्डै बङ्गलाकै पल्टाइदियो।
माया पाइने रहेछ। मेरो सासू बित्किन जानुभयो।
जिन्दाबाद जिन्दाबाद।
तू है तो दिल धड़कता।
हेलो एभ्रिवान, नमस्कार।
हेलो एभ्रिवान, नमस्कार।
जेदो झोरले लाफा।
जेठो जोरले लाफा आन्नया खाम्बासा।
सो स्वागत छ तपाईहरुलाई फेरि पनि पुन भ्लग्समा गाइस।
स्वागत छ तपाईँहरूलाई पुन भ्लगमा।
आज चाहिँ मेरो कपी
फेरि पनि तेरो कपिराइट के म
अझ हेर्नु इङ्ग्लिस बोलेको। सो आजको बाई the title पनि थाहा भइ सक्नु होला साथीहरू। आज चाहिँ स्पेसल गेस्ट हुनुहुन्छ मेरो मम्मी, पुन भ्लग्सको गेस्ट। तपाईँहरूलाई चाहिँ एकदमै मन पराइदिनुहुन्छ मम्मी भएको भिडियो। सो आज चाहिँ मैले स्पेसल मम्मीकै टपिकमा कुरा गरौँ न त, मम्मीलाई नै बोल्न दिउँ भनेर मम्मीलाई लिएर आइसकेको छु। मम्मीले चाहिँ यहाँ झ्याउमा राख्न थियो, म के भन्ने र त्यस्तो मेरो जिन्दगीमा के नै छ र भन्नुहुन्थ्यो। अनि त्यही भन्ने मान्छेलाई अलि हेर्नु होला साथी, यहाँको कुरा निस्क्यो भनेपछि यति कुरा आउनेछ मलाई थाहा छ होइन।
आन्न आन्न आन्न
आन्छ आइसकेको छ घाँटीनिर।
आन्न।
ल ओके, त अब चाहिँ हामी सुरु गरौँ साथीहरू है। के अरू अरू के नि कुरा गर्नु र तपाईँले थाहै हुनुहुन्छ मेरो दिनचर्या कस्तो चलिरहेछ। आजको मेन चाहिँ सेम पुरै मम्मी हुनुहुन्छ, म चाहिँ सिर्फ मम्मीको साथमा बस्दिएको मात्रै हो।
तेरो म हो साथमा बस्या त कुरा।
अलिअलि म आज क्वेसन सोध्ने, आज हजुरको बारेमा हो के। आज चाहिँ आज हजुरको जीवन कथा मेरो साथीहरूलाई सुनाइदिउँ न।
ए मलाई क्वेसन सोध्ने के सोध्ने सोध।
मेरो मम्मी चाहिँ मेरो इन्सपायर हुनुहुन्छ साथीहरू। मम्मीबाट म यति इन्सपायर छु। यहाँ चाहिँ एकदमै उदाहरणीय महिला हो, तर किन हो त्यो पनि अहिले तपाईँले कथा सुन्दै गएपछि बुझ्नुहुनेछ। ल सुरु गरौँ हजुरको नामदेखि। ल
मेरो नाम हो यो छुरीले नबटाइ नहुने गरे मनकली पुन। म जन्मे हम 2023 सालमा। मेरो विवाह भया हो 34 सालमा।
2034मा हजुर कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
34मा 23मा म भएँ।
23 वर्षमा हुँदा बिहे गर्नुभयो?
होइन, बिहा गरेर त मैले 20मा हो।
कति ए 20 वर्षमा बिहा गर्नुभयो।
मङ्सिर 20 भइरहेको थिएँ, उहिले जन्मे मङ्सिर 19 भइकन लाग्यो नि अर्को साल उमा गरेँ, फागुनमा गरेँ
अनि पहिलो सन्तान कहिले जन्म दिनुभयो हजुरले? कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
21 वर्षमा।
21 वर्षमा। अनि त्यसो भएपछि तपाईँको 21 वर्षमा पहिलो सन्तान जन्मिनु भयो। हजुर हुनुहुन्छ 4 सन्तानको आमा।
आमा
धेरैले थाहा होला साथीहरू, नथाहा भएकोले आज क्लियर गर्दैछु है।
एउटा छोरी,
मेरो चाहिँ 3वटा दाई हुनुहुन्छ, 3वटा दाई अनि एउटै कान्छी छोरी मै हो, लारे छोरी, प्यारो छोरी।
लारे छोरी, प्यारो छोरी, ढारे छोरी।
त्यो क्यामेराको लागि मात्रै है साथी, प्यारो छोरी। लुङ्गी सिमाल सिमालले कसरी हान्नुहुन्छ अस्ति हेरिसक्नु भएको छ नि, यहाँको पारा चन्क्यो भन्दा फेरि त्यही हो, लुङ्गी माथि तान्ने अनि फेरि लात्ती लात्तीले दिने, यस्तो हुनुहुन्छ मम्मी चाहिँ। ल अनि त्यस पछाडि अनि बिहे गर्नुभयो होइन। अनि अब सुनौँ न त हजुरको अरू कथाहरू के कस्तो भयो जिन्दगीमा, कतिको कुनै मुमेन्ट होला नि एकदम रमाइलो गर्नुभयो होला, त्यो जिन कहिले बिर्सिन नसक्ने टाइपको हुन्छ नि। जिन्दगीमा सबैभन्दा धेरै खुसी कहिले हुनुभयो एट the moment?
जिन्दगीमा धेरै खुसी कहिले हुन, खुसी भन्ने खुसी, पिर भन्ने पिर।
नै अब हुन्छ नि त यस्तो भयो भनेर जिन्दगीको सबभन्दा राम्रो के बिर्सनै नसक्ने पल एउटा, त्यो सुनौँ न,
बिर अलि भन्दैन,
भनौँ न। अब भयो, अब के हो त इन्टरभ्यू लिन आएको हेर्नु त साथीहरू, इन्टरभ्यू सुरु भएको छैन, रुन लागिजानु भयो यार। म च्या मैले दुखी भएको पल भन्नुहोस् भन्ने भए पनि ल सम्झिकन रुयो अरे।
दुखी पनि छ सुखी पनि छ। सबभन्दा खुसीको पल के हो भन्दा तेरो लास्ट बिहा, 3 भाइको बिहा गरिसकेपछि तेरो बिहा हुन बित्तिकै मलाई एकदम खुसी थियो, एकदम खुसी थियो। मलाई के सोध्छस् नसोध।
साथीहरू मम्मी च्या म अब सुखी दुखीको कुरै गर्दैन, एभोइड गरिदिउँ। अब
सबभन्दा खुसी दिन तेरो लास्टको बिहाको दिन थियो। मलाई यति खुसी थियो, यति खुसी थियो। अब म मरे पनि भयो, बाँचे पनि भयो, मेरो त अब 4 महिनाको बिहा गरिसक्ने खुसीको दिन भने त्यही थियो।
के सोध्नेस् मलाई नसोध।
भिडियो सुरु भएको छैन, नरुवाउनुहोस् यार मम्मी छ्या। त्यो खुसीको दिन सम्झेर रुन्छ नि त नि, दुःख।
खुसीको दिन जति खुसी हुन्छ उति दुःख पनि बनान्छ, दुःख हुन्छ त मलाई।
अब बिहे भएको छ, अब राम्रो त भएको छ नि, यत्रो ढोक्रे छोरा पाइदिइसकेको छु, नाति स्कुल पढ्ने भइसक्यो, अनि
राम्रो भएछ त तेरो गोर्ले छोरा पाया छ, राम्रै छ। के हुने रहेछ, सब थियो, माइला थियो, माइला तेरो लास्ट खुसी हुने बेला माइला मात्रै बाहिर थियो। माइला बाहिर भए पनि माइली बुहारी यहीँ थियो, सबै दुई भाइ छोरा यहीँ थिए, एउटा माइला छ त्यो फेरि आउला आन्छ भन्ने। अहिले त माइला छोरा पनि गइगयो, जेठो छोरा पनि गइगयो, जेठी बुहारी पनि गइगयो। छोरा बुहारी बिहा गरिकन घरमा बस्ने त को हुने रहेछ, सानो सानो मात्रै। जो दिन मलाई कै कै सुख भनौँ कि दुःख भनौँ, सानो सानो बेला छोराछोरीलाई कहाँबाट लिकिन खुवाम, के खुवाम, को स्कुल नपढाम भन्ने बेला नु
दुःख थियो।
सुख थियो बरु त्यो बेला। मेरो वरपरि सबै केटाकेटी हुन्थ्यो, गजाङ गजाङ गर्थ्यो, दिनभरि थकाइ गऱ्यो भने तिमीहरू सकल हेर्ने बेला मेरो थकाइ मरिजान्थ्यो। खुसी भन्यो खुसी छ, गम भन्यो गम छ, के को सोच।
ओके साइज, सो हरेक आमाको त्यही नै हो I think. साथीहरू यहाँ आफू इमोसनल हुनुभयो, मलाई नि इमोसनल पारिदिनु भयो। के भयो त अनि मैले मम्मीलाई साथीहरू सधैँ यही मोटिभेट गर्छु। अब तपाईँहरूले पनि कमेन्टमा प्लिज मेरो मम्मीलाई सम्झाइदिनु होला। मान्छे कस्तो भनेपछि मरेर गयो भने कसैको घरमा पनि त्यस्तो घटना नहोस्, मरेर गयो भने फर्केरै नआने ठाउँ गयो भने बल्ल पिर मानेर रुने हो के। दाईहरू जानुभएको छ, आफ्नो फ्युचरलाई जानुभएको छ। अब अरूको जस्तो पुरा आमा बाउसँग झगडा खेलेर, घर परिवारसँग झगडा खेलेर फर्किने फर्किन्न मामी त्यस्तो उसमा गएको होइन नि त मम्मी, कमान जानुभएको छ। अब तपाईँहरूले हाम्रो लागि दुःख गरेर इन्डिया जानुभयो, इन्डिया गएर कमाउनु भयो, दुःख गर्नुभयो, त्यस्तो दाईहरू अहिले विदेश जानुभएको छ, कोही काठमाडौँ जानुभएको छ, आफ्नो छोराहरूको फ्युचर बनाउनुहुन्छ, पछि एक न एक दिन आउनुहुन्छ त सबै
दुःख सुख, सुख भन्छस् भने दुःख भन्छस् भने दुःखको दिन मलाई फर्किकन फेरि नआओस् भनेको थिएँ, आना पनि नआओस् मलाई। अब जहाँ भए पनि अलि बनिस्, छोराहरू बाहिर भए पनि छन् फेरि आनन्, आने ठाउँ गएका छन् आनन्।
छन्। अनि मैले त्यही त भन्छु, मरेर नजाओस् मान्छेहरू।
मेरो सासू जस कस्तो थिइस् त, मेरो सासू तेरो गर्भ बित्दा बेला तेरो बुवा पनि इन्डिया गएको थिए, अनि 6 महिना ठिक लेकिन उ गरे पेटमा त थिइस्। तेरो बुवा फागुन महिना उदा आइगे, पछाडिबाट 2-2 वर्ष भेट भए हो। कान्छो छोरा थियो, आमा नभएपछि म हैरान हुन्थेँ, कान्छो छोरालाई आमाले सम्हालिदिए।
अस्तिको भिडियोमा पनि भनेको थिएँ साथीहरू, मेरो कान्छा दाइलाई चाहिँ मेरो माउला बुइ जुन योभन्दा अगाडि मैले भिडियो बनाएको थिएँ त्यहाँले हेर्नुभएको।
2 वर्ष भेट भएको। वारी घाँस काट्ने हुन्थ्यो, अहिले किन सुन्नेन्छु म, पक्ष पक्ष ती छोले सुत्केरीको, अनि यिन खुट्टाहरू सुन्निकन काट काट हुन्छन्। तेरो बुवा थिएनन्। अहो त्यो दिन फर्किकन नआओस् भनेको थिएँ, आने पनि यत्रो जिन्दगी अब म 60 वर्ष भयो कि आया छैन। यिन त अहिले छोराहरू मेरो मन रुन्छ, सानो सानो बेला हुन रहेछन्, हुर्काने डाउ हुन रहेछ, हुर्काइसकेपछि त कता कता उनको व्यवस्थामा गइजाने रहेछन् भन्छन्। भन्छु त्यो मलाई किन सुर फाल्काए गइगे बन्या पिर होइन कि हुन्छ आफ्नो मनको।
माइजूलाई भनेको छु आरब।
अनि मैले मात्र कुरिराख्नु भएन, उनको भविष्य हेर्ने भए हेरुन्। उन जता भए मेरो छोरा बुहारीहरू जता भए उन खुसी हुन् र म त्यसै खुसी छु। उनीहरूको जखरा गरे नसुन्ने होस्, उनीहरूको दुख बिमार नसुन्ने होस्। म मेरो यो परान छन्जी छोरा बुहारी बान्जा छोरीहरूको कोही कोही मेरो परान छन्जी एउटा कारण नकोरोस्, उपरवालाले दुवा गरून्, रक्षा गरून् भनिकन त्यही माग्छु वरदान मेरो परिवार सबलाई।
साथीहरू
दुःख थियो मेरो सासू तेरो बुढीको बित्दा बेला कस्तो थियो,
म जम्मा 22 दिनको थिएँ रे मम्मीको सासू बितेको बेला, अनि घर बोही।
गर्भ भई भन्ने 22 दिन
अनि त्यो टाइममा चाहिँ मम्मीले पुरै सुत्केरी जिउमा कति दिन रे मम्मी?
यति दुःख थियो, यति दुःख सुत्केरी
जम्मा 5 दिन रेस्ट गरेको है हजुरले।
5 दिन, 5 दिन पछाडि भैँसा दुहुन जाने, नन्दहरू थिए सानै थिए, सासू नभएका त 2.5 वर्ष थिए कि 3 वर्ष थिए, 3 वर्ष थिए क्या हो।
5 दिनको सुत्केरी पुरै भैँसी दुहुनेदेखि लिएर
अब सधैँ बोक्ने कुरा त होइन, यता उता गराउन माइली कान्छी हुनेलाई त
कान्छी, हाम्रो कान्छी फुपू र ठुल्दाई चाहिँ लगभग सेम सेम हुनुहुन्थ्यो अरे साथीहरू। कान्छी फुपू पनि मैले रुकुमबाट आएको भिडियो बनाइराखेको हुन्छु, त्यहाँ हुनुहुन्छ हाम्रो कान्छी फुपू हो, त्यहाँ कान्छी फुपू अनि मेरो ठुल्दाई चाहिँ लगभग सेम सेम एजको अरे।
बोक्न नहुने। 2.5 वर्ष थिए क्या, 3 वर्ष हुनान् कान्छी नानी फुपू बित्दा बेला।
3 वर्ष जस्तो मान्छु। बोक्थे त उफ्रोपट्टिबाट कहिले त पछिनेर जाने बेला, ग्वाला जाने बेला, ग्वाला नजिक पछि लाग्ने बेला त आफ्नोबाट जेठो, उफ्रोबाट नन्दले गाई चराउन जाने बेला त्यस्तो गरा। अन्त यति दुःख भया हो सासू बित्दा बेला।
भनेपछि मम्मीको सुखको दिन भनेको मेरो बिहे बेला रहेछ गाइस। लास्ट बिहे मेरो थियो, किनभने 3 दाइको भइसकेपछि। अनि सबभन्दा दुःखको भनेको त्यही हाम्रो घरको बोही बित्दाखेरि चाहिँ मम्मीले दुःख पाउनु भएको रहेछ। अब यो सुख दुःखको कुरै छोडिदिनु त, तपाईँ फेरि अहिले प्याले प्याले गर्नुहुन्छ। अब चाहिँ टपिक चेन्ज गरौँ। अनि त्यसो भएपछि अलि यता गर्नु न, उता देखिनुहुन्न कि अलि यस्तो गर्नु।
नदेखिनु।
ल अब हजुरलाई चाहिँ जिन्दगीमा सबैभन्दा मनपर्ने चिज भन्नु त।
कस्तो जिन्दगीमा मनपर्ने चिज?
मनपर्ने चिज भनेपछि आफ्नो एउटा हबी हुन्छ नि, जस्तो कसैलाई खेल्न मनपर्छ, कसैलाई नाच्न मनपर्छ, गीत गाउन, घुम्न। मलाई सोध्ने भने मलाई घुम्न मनपर्छ साथीहरू, डुल्न पाएपछि यस्तो भाँचिया खुट्टासम्म हिँडिदिन्छु। तपाईँलाई चाहिँ के मनपर्छ सबभन्दा धेरै, हजुरको फेभरेट
फेभरेट के मनपर्छ? मलाई सबै मनपर्छ।
भन्नु न, एउटा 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 जुन मोस्ट हुन्छ।
घुम्ने पनि राम्रै मान्छु, साथी सँगसाथी छ भने हाँसो रङ्ग गर्ने राम्रो मान्छु। हाम्रो जमानामा त्यो थिएनै थिएन। गाउने गीत सुन्ने आफूलाई नआए पनि गीत गाउने मन लाग्छ, गीत सुन्ने मन लाग्छ, त्यही हो। सो I think मलाई चाहिँ मम्मीको चोइस अनुसार चाहिँ यसो बुझ्दा होला गीत गाउन मनपर्छ है हजुरलाई धेरै चाहिँ। मम्मीको फेरि यस्तो छ, घुम्ने पनि मन रुचाउनुहुन्छ, तर मम्मी चाहिँ कस्तो घुम्ने भनेपछि यताउता त्यस्तो घुम्ने भन्दा पनि साग
सिस्ना खोज्ने हुन्छ नि, खोलातिर माछा हन्टिङ गर्ने, सिस्ना टिप्ने।
मन्दिर जाने सबभन्दा मलाई त्यही हो म ज्यादा मनपर्ने त सिस्ना टिप्ने र खोलामा जाने।
मम्मीलाई मनपर्ने चाहिँ खोलामा जाने,
त्योभन्दा त खर्तकै हुन्छु। कल नसकेन खोरे खुट्टासँग गइजान्छु, यो गुनागाँठा सिल्किन्छ गाउने उभन्दा पनि त्यो खोला जाने र जङ्गल गई च्याउ खोज्ने, माछा मार्ने त एउटा मर्या पनि जाग्ने जस्तो हुन्छु।
त्यसो गर्ने, अनि च्याउ खोज्ने। अनि अर्को बेस्ट चाहिँ मम्मीको के छ भने साथीहरू, मम्मीलाई चाहिँ सिङ्गिङमा नि एकदम, हाम्रो मम्मी चाहिँ घरको लगभग कलाकार नै हुनुहुन्थ्यो कि त्यो टाइममा प्लेटफर्म पाइदिया भएपछि अहिले श्याम राणाहरूलाई बसेर ट्युसन क्लास दिनुहुन्थ्यो होला के।
यो मनपर्छ।
मम्मी चाहिँ दोहोरी गाउने यस्तो खतरा, तर कहिल्यै गाउनु भएन। यहाँ फेरि पहिलेदेखि लाज मान्ने बानी कि होइन, पब्लिकमा गीतै गाउनु नगाउने कि साथीहरू। अहिले बल्ल बल्ल मम्मीलाई मैले आफूमा भएको मेमोरिज हुन्छ केही हुन्न, पछि सम्झना हुन्छ भन्नुहुन्छ, भन्छ सम्झाउँछु, त्यही भएर बल्ल टिकटक बनाउनु लाग्नु भएको छ।
खाप्चा खुल्छ अलिअलि टिकटक अहिले बना बना लाज लाग्छ म त, यस्तो भिडियोमा देखिने पनि लाज लाग्छ।
टिकटक त्यही पनि एक्लै लाज मानेर खासै गाउनुहुन्न, बोहीसँग बोहीलाई बसालेर हो त्यही पनि टिकटक गीत गाउने पनि। सो आजभोलि अलिअलि टिकटक बनाउनु लाग्नु भएको छ
हाम्रो जमानामा लेखा पढा भएन, सबभन्दा त यो पढाइले पनि कमी हुँदैछ क्या।
सबभन्दा पढाइले है। तर साथीहरू नपताउनु होला, मम्मीले एक क्लास पढ्नु भएन, तर हिसाब अब जिन्दगीमा गृहिणी भनेको त्यही हो।
पढाइले
हाम्रो चाहिँ बुवाले पनि के भन्छ अरे, तपाईँले गृहमन्त्री भन्नुहुन्छ होइन,
गिरे मन्त्री त सबले सबका लोग्नेले भन्छन् नि, मन परेपछि गिरा मन्त्री, नपरे मन लाग्दा दिन गिरा मन्त्री, नलाग्दा दिन डाइनी डन्किनी डन्किनी, त्यही त हो नि सबले लोग्ने मान्छेले भन्ने।
प्रायः जस्तोको लोग्नेल भन्छन् अनि डङ्किनी। अनि चाहिँ हाम्रो मम्मीले चाहिँ मुखले हिसाब गरी गरी यस्तो खतरा हिसाब गर्नुहुन्छ मम्मीले चाहिँ। अब जस्तो हामीले भनौँला नि 30बाट 25 गयो कति बज्यो, हामीले चाहिँ के क्यालकुलेटर चाहियो कि यस्तो, मम्मी चाहिँ मनमनै यस्तो यस्तो गर्नुभयो भने चाहिँ हामीभन्दा अगाडि यस्तो हिसाब निकालिदिनुहुन्छ। हामीले चाहिँ क्यालकुलेटरको बानीले बिग्रियो कि यति सानो चिज पनि क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ। मम्मी चाहिँ मुखै मुखले यदि लाखौँ लाखको हिसाब छ भने पनि औँला यस्तो गरेर पनि ढुङ्गा साइडमा राखे हामीभन्दा अगाडि हिसाब निकालिदिनुहुन्छ साथीहरू। महिनाको त्यो कुनै ब्याजी कुराहरू हुन्छ नि, अब यति पर्सेन्ट ब्याज छ, यसलाई कति हुन्छ अनि भनेपछि 2, यसमा चाहिँ मैले मम्मीलाई मान्छु होइन मम्मी?
तैँले मन के गर्ने,
आफू मान्नु पऱ्यो त के ओली आएर तपाईँले माला लगाउनु नि मेरो पद सम्हाल्यो भन्ला, कस्तो कुरा,
तैँले मन के गर्ने, ठाउँ पाए के भन्छन्, ठाउँ पाए काजी, धन पाए माझी भन्छन्, त्यस्तो जस्तो ठाउँ नपाए पाजी, यो पाजी भन्छ।
नपाए पाजी।
हामीलाई के छैन, न केही न केही, न लेखा न पढा। पहिला कोही कोहीले पढान्थे, आमाले त एउटै छोरी भयो भनिकन साथीहरू, मेरो आमाले म एउटै छोरी भएँ, मेरो भाइ पनि भएनन्, बहिनी पनि भएनन्। 6 वर्ष छन बुवा बित्गे हुने बेटा अब हुइजान्छन्, हुइ भएनन्। नहुनाले एक्लै भएँ नि, स्कुल गया भए कठुनो अरूले हाल भनिकन त्यो करले पनि आन्थे गाउँ गाउँमा स्कुल खोल्दा बेला पढाउनु पर्छ भन्दा अह म त पठान्न, मेरो छोरीलाई त मार्ने किन पठायो, किन मलाई नपढायो आमा भन्दा त एउटा मबाट फेरि अलि बन्नु त नहुने भए भयो बन्नु हुँदा जति जाए उतिमा त एउटै छुरी त मेरो त परान प्यारी होस्, तल्लो परान प्यारी होस् त बिना त मेरो त जिन्दगी छैन भन्ने सोचकिन कोहीले स्कुल जाने बेला ढकाल मार्दैनन्, कोहीले हान्दैनन्, बुढो नपरेन बाँचिरहोस् मैसित भए भयो बाँसलाई मेरो छुरी बन्किन पराइन भनिकन भन्छन् आमाले।
रामप्यारी।
के गर्ने अब म स्कुल नहाले, स्कुलको त अनुहारै दिख्न, अब के गर्ने, स्कुल पढा लेखा नभएपछि जति बाटी भए पनि कान्निने रहेछ मान्छे, केही थाहा भएन।
त्यही भएर हजुरलाई स्कुल हाल्नु भएन होइन? तर साँच्ची भन्नुपर्दा हजुर चाहिँ भाग्यमान नै हो है, बिहे गरेदेखि अहिलेसम्म आमाको कोख बस्न पाउनुभयो।
आमा भाग्यमानी हो आमाको।
उता जाऊ न, अरू त्यहाँ बसेर खाऊ। त्यहाँ जाऊ, सिटमा बसेर खाऊ,
पारी ऊ खाने, पारी जाने, ऊ पारी पारी लैजाऊ, उहाँ जा बाबु, ए ऊ सोफामा जा, तेरो ओछ्यानमा जा, के मोबाइल हेरिस्।
तिम्रो सोफामा जाऊ के। अनि त्यही आमा मम्मी चाहिँ एकदमै भाग्यमानी, जन्मेदेखि सँगै बस्न पाउनुभयो।
आमा साथ बस्नु लाग्यो। आमाले 24 वर्षमा जन्माहन गरेको मलाई।
24 वर्ष हुँदा नि अस्ति भन्नुभएको थियो बोईले।
24 वर्ष दिनु खान्छ
सो त्यही हो साथीहरू, यसो हेर्दाखेरि हाम्रो चाहिँ खानदानी भाग्यमान रहेछ। म पनि अहिलेसम्म चाहिँ पाइराखेको छु। मलाई सबभन्दा हेर्नु मम्मी बिहे गरे जस्तो कहिले लागेको थियो भनेपछि म बुढाको पल्टन गएको थिएँ नि साथीहरू, जम्मा 5 महिनालाई गएको बेला कसरी रोएर बसेँ त्यो मलाई मात्र थाहा छ।
तिन पुस्ते चम्टो
बल्ल बिहे गरे जस्तो लागेको थियो होइन भने हाम्रो मम्मी
तिटा माइलाले भन्छ त अब तँलाई फेरि पल्टन जाने भयो भने खरखर गरिकन जाने, जहिले हेर्नु जहिले हेर्नु रोया हुन्छ रुन्छ। तँलाई अब पल्टन जाने भन्नु भने आँखा खरानी हालिदिनु त रुन्छस् भने नजा भनिकन नजानिदिनु, अब रुन्छिन्लाई भनिकन भन्थ्यो माइलाले त जा भन्बाट।
आरब त्यहाँ बिग्रिन्छ बाबु। भर्खर मेरो छोरा आएछ साथीहरू, यहाँ चकचक गरेर हैरान छ कि यसलाई चाहिँ।
ऊ भित्र माइकिन के गर्छ जा त, स्कुलबाट आयो यस्तो गर्छ यसले, यो नातिले त जा भित्र जा।
अनि त्यही हो साथीहरू। अनि अरू चाहिँ अब के के सोधौँ त मेरो मम्मीको बारेमा, केही बताउने म कुरा छ तपाईँको मनमा? वर्ष त भनिसक्नुभयो, 60 वर्ष हुनुभयो मम्मी।
वर्ष भयो के बताउने होला, बनाऊँ भने म दिन रात पनि सकिन्न, आफ्नो कहानी बनाऊँ भने के गर्ने।
अब सुख दुःख कुरा त म भन्दै भन्दिनँ।
सुख दुःख
अनि अरू चाहिँ खानेमा के मनपर्छ मम्मीलाई?
खानेमा कस्तो चिज खानेमा
खानेकुरा हुन्छ नि सबैभन्दा मिठो लाग्ने, आहा मजा आयो भन्ने होला। छोराले स्ट्यान्डै बङ्गलगै पल्टाइदियो, मेरो छोरा त लास्टै चकचके फेरि।
यस्तो चकचके चकचके छ
सो हामी कहाँ पुगेको थियौँ, खानेमा के मनपर्छ मम्मीलाई?
खानेमा भन्दा खानेमाथि सागसब्जीमा सिस्ना र ढिँडो, सिस्ना र ढिँडो, मासुमा बुङ्गर।
त्यो त म पनि छु फेरि, आमा छोरी बुङ्गुर लभर छौँ साथीहरू। अरू चाहिँ अरू फेरि खसी, कोही खसी लभर छन्, कोही माछा लभर, खासै चोइस मिल्दैन। बुङ्गुर लभर भनेको मम्मी र म।
बुङ्गुर, हाम्रो त बुङ्गुर।
हाम्रो बोही पनि हुनुहुन्थ्यो, मौला बोही लास्टै मन पराउनुहुन्थ्यो, अहिले बुढाबुढी भइसक्नुभयो। अहिले फेरि यहाँको खै किन बच्चा जस्तो मन मरिसकेको छ, बुङ्गुर राम्रो मान्नुहुन्न। मम्मी र म चाहिँ स्टिल हामी त पोर्क लभर नै हो, त्यही हो होइन।
अलिअलि कुखुरा खाने, हाम्रो त त्यही खान्छ।
अनि अरू मम्मी
अरू के
अरू के कस्तो भन्नु न, सुनाउँ न तपाईँको के के छ जिन्दगीको।
के के छ, के के छ जिन्दगीमा? अघि नै भनिसके, जिन्दगीमा अरू सब राम्रै छ। 6 वर्ष छने बेला बाबा बित्याहन् गरे, आमाले बाबा बिते पनि बिचरा आमा त आमा हुन्छन् के, बाउ नै त्यस्तो कसैको नहोस्। आमा बाबा ठाउँ थियो बाउको ठाउँ थियो बाउको माया हुन्छ, आमा ठाउँ थियो आमा माया हुन्छ, त्यस्तो त नहोस् कसैले। फेरि पनि बाउ आमा बित्नुभन्दा बाउ बिते पनि आमाले बाउको आमाको माया पाइने रहेछ,
फेरि फेरि बोही आउनु त यहाँ सम्हाल्नु तपाईँ छोरीलाई।
पाइने रहेछ। साथीहरू, मेरो आमाले बाउ बित्किन गए पनि बाबाको आमाको माया आफै दिनुभयो, भाग्यमानी हुनुहुँदो रहेछ। म एउटा भएँ, एउटाबाट 5 बाइना नाच्दैन छन्, पनाती देख्नु भएको छ, 5वटा नाच्दैन छन्, 5 बाइना, 5वटा पनाती, 4 बाइना नाच्दैन, 3टा छोरा मेरा। अहिले त माझ बसी खाने छाइलो फाइलो आमाको मन हो, आमा त ढुक्कै छु भन्छन्, म पनि ढुक्कै छु।
अनि किन रुने त फेरि?
मेरो मम्मी लास्टै पेल्ची हुनुहुन्छ साथी, यत्रै बच्चा मनको छ मम्मी। फेरि मम्मीको आँखामा आँसु आयो, मेरो आफू एउटा खै किन अटोमेटिकली आइहाल्छ, म चाहिँ सम्हाल्न सक्दैन। र त्यही हो।
मेरो आमाले आफू नखाई नलाई भए पनि दिनुभयो, खाएँ, ठुलो बनाउनु भयो। बाबा मायान दिए, आमा मायान आफै दिइकन मलाई पालिकन ठुलो बनाउनु भयो। अब म पनि मेरो आमालाई छोड्या छैन, अब मैसित सँगै बस्छौँ। म बिहा गरे जस्तो पनि भइनँ, म छुट्टै गए जस्तो पनि अझै म त सानो छु भन्छु, उस्तो हुन भन्ने जस्तो मान्छु। म साथै बसिकन बरु आमासँग अलिअलि कहिले कहिले मुख लागि जान्छु। मेरो सासूले पनि कहिले जस्तो करनी उस्तो बरनी भन्छन् नि, हुन त हुन्छ क्या। म सासूलाई पनि, मेरो सासू बित्किन जानुभयो, एक शब्द वचन लाइनँ मैले। आफूले पनि छुरी जस्तो बिचरा मेरो सासू पनि फेरि मेरो बड्डा मात्रै हुन्। यो अहिले नानीहरू नन्दहरू छन्, यिनी माइली सासू मेरो ससुराले तिनवटा लिनु भएछ। पहिल्यै मेरो सासूबाटको 18 वर्ष जेठाजु हुनुहुन्थ्यो अरे, 18 वर्ष जेठाजु, 18 वर्ष आमाजु बित्नु भएछ।
आइ बाबा
एउटा 9 वर्ष जेठाजु बित्नु भएछ, उहाँ त मेरो लोग्ने 10 वर्ष ठाटेरै कता कता ससुराले माथि हाम्रो माथि 3 बहिनीको उहाँ वर माग्न गइकन वर मागी मागी 10 वर्ष ठाटेरै अरू छोराछोरी बित गए अरे। 40 41 वर्ष हुने बेला जन्माउनु गरे तेरो बहिनी तेरो बुवालाई।
बुवालाई
फुपूले मैले त हार खाइल्याएको थिएँ बा, मेरो राखेको रहेछु, अलिकति डरम रहेछ तेरो लोग्ने जन्मियो। 10 वर्ष एउटा बित्यो, फेरि एउटा 10 महिना, 10 महिना बितेपछि एउटा 9 वर्षको, एउटा 18 वर्ष आमाजु, एउटा 10 महिना बितेपछि त्यहाँबाट महिनावारी नहुने गरी फुपू त त्यत्तिकै त्यत्तिकै थाहा क्या। त्यस्तै हार खाइकन पछि कता कता वर मागी मागी दिव्य देवतालाई वर मागी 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 बल्ल जा त्यत्रो उमेरमा चाहिँ
भनेपछि वर मागी मागी बुवाको हिरोको इन्ट्री भयो फाइनली।
त्यत्रो वर्षमा 40 41 वर्ष भन्नु कि भन्नुभयो कि 40 वर्ष भन्नुभयो त्यो बेला
बुवाको इन्ट्री भयो धरतीमा, मम्मीको लागि जन्मिनु भएन।
जन्म्यो अरे। बिचरा मेरो सासू पनि यति राम्रा यति राम्रा थिए, कहिल्यै सासु बुहारी 4 महिना मुखटा हेर्नुभयो। 41 वर्ष भने जस्तो मान्थ्यो कि 40 हो कि 41मा जन्म्या गरे तेरो बुवा।
तर
तिम्रो चारै महिनामा मुख हिर्किन देख्नुभयो त मर्नुभयो त।
हजुरको लाइफमा कोहीसँग झगडा परेन होला। मम्मी चाहिँ लास्टै सोझी हुनुहुन्छ साथीहरू, मैले
म गाउँघरसँग नि थाहा छ त, म गाउँघरसँग बरु मैले कसैले
नत्र गाउँमा यस्तो हुन्छ नि त, अरूको झगडा परे हुन्छ, झगडा परेर बोल्दैन। मम्मीको चाहिँ अहिलेसम्म मैले थाहा पाइनँ त्यस्तो बोली बाँडेको के कोहीसँग है।
किन बारन्डा मुर्गिन जाने चला, उनले भन्छन् भने उनी राख्छन्, म सन्चु सन्चु कुहिले नहुने नहुने
अनि त्यो एउटा फेरि हाम्रो मम्मीको बानी सबभन्दा बेस्ट लाग्ने साथी, कुरा काट्ने बानी छैन क्या। त्यो जस्तो एउटा कुरा यहाँ सुन्यो फेरि अर्कोलाई त्यसले पुऱ्याउने त्यो हुन्छ नि, त्यो टाइपको हुनुहुन्न। अनि हामीलाई पनि जस्तो मम्मी मम्मी फलानाले यस्तो अरे, तिमीहरूलाई के को चासो भयो, त्यो फेरि भनिदिनु जालास् नि, गा गरेर पुरै सबै सुनाउलास्, छुक्लाएर बस्ने भन्नुहुन्छ के।
एक कानमा सुन्ने एक कानबाट उडान पर्छ त।
एक कानमा उडाउने मम्मीको सिद्धान्त चाहिँ त्यही हो।
किन
त्यो कुराहरू त्यो एउटाको सुन्यो
अर्कासँग तितेरी फितेरी गर्ने, अर्काको कुरा गरिकन अर्कोलाई पाइन्छ कि।
त्यो चिजमा चाहिँ मम्मी पहिलेदेखि उ गर्नुभयो। त्यही भएर त मम्मीलाई मानेर यहाँको दिदीबहिनीहरूले यताउताले कहिले सजेसन लिने मम्मीले लास्ट भन्छन् होइन, तिमीलाई भने मान्छन् यताउता गर भन्नुहुन्छ। त्यो मम्मीले चाहिँ अनि त्यो भयो। अनि हाम्रो बुवा चाहिँ फेरि पहिलेदेखि अलि पढे लेखेको हिरो पल्टिनु भयो। बुवाले चाहिँ हेल्प गर्ने के, कोही बिरामीहरू भयो भने गाउँमा यताउतामा फेरि बुवा अगाडि बढ्ने जहिले। त्यही भएर बाउ आमा चाहिँ पाएकै हौँ साथीहरू। अनि त्यही हो, आज मम्मीले आफू त रुनुभयो रुनुभयो, मलाई पनि रुवाउनु भयो। अनि
मलाई किन सन्चेस्ट रोड्नु पट्टा रुन पट्टा सुत्नु सुन्न भने मेरो त कति छन् कति दुःख दिन बिन छन्।
सुख दिन पनि छन्, जे पनि खुसी त हुनुहुन्छ नि त्यस्तो।
बच्चा छने बेला टुरा भया बिहान बच्चा छन टुरा भया मान्छे हम एक दिन जन्मेपछि मर्न त पर्छ है सबैले। अहिले सम्पूर्ण छु म।
खुस
सासू बित्किन गए, अरू ससुरा बिते, अरू सम्पूर्ण छु।
सम्पूर्ण।
छोराछोरी जति जन्म्यो उति चार बाइन चारका चार बाइना छौ,
त्यही त चारवटा छोरा, अरे तिनवटा छोरा, एउटा छोरी, एउटा ज्वाइँ, तिनवटा बुहारीको तपाईँ मालकिन हो, साथमा मम्मी हुनुहुन्छ, के को गरेर राख्ने हो।
चारवटा हम त हम मालकिन हम छु हुनु पर्यो।
अल्लाह साथीहरू त्यही त, अब भ्लग इन गरिदिउँ के कसो
जहाँ भए पनि मेरो हुन्छ, अब हुन्छ हुन्छ हो।
नि, के के भन्ला थियो जहाँ भन्यो भने म बिचमा टोकेँ क्या हो।
जहाँ जता भए पनि मेरो छोरा बुहारीहरू भान्जाहरू सुख सन्तोष भगवान्ले रक्षा चिन्ता गरून्, ती दुवा माग्छु, खुसी रहन्।
हजुर
उनीहरू खुसी भएपछि म त्यसै खुसी छु, त्यसै उ छु भन्ने हो।
ल यस्तो गर्नुहोस्, हात यस्तो माथि हेर्नु, यस्तो गर्नु न।
किन?
नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद, नेपाली काङ्ग्रेस। चलाइ त एमाले पार्टी जिन्दाबाद जिन्दाबाद। त्यही हो साथीहरू, जिन्दगी जे चलेकै छ। भाग्यमानी हुनुहुन्छ मम्मी पनि म पनि, लगायत हाम्रो फ्यामिली सबै पुन फ्यामिलीको त त्यही नै हो, एकअर्कालाई सोचेरै हामी भाग्यमानी छौँ। हामीलाई लिटरली गफ गर्न बाहिर जानु पर्दैन कि साथीहरू, हामी त
जो परोस् परिवारमाथि सुख सन्तोषी रहन परोस्, मरु भएको कसैलाई नहोस्, त्यही छ, त्यही ठुलो कुरा छ।
सुख शान्ति त्यही ठुलो कुरा।
अरू धन सम्पत्ति भन्ने त यस्तै हो, सधैँ भगवान्ले खुसी राख्नु।
त्यो ढोका बन्द भयो त्यो रुन लाग्यो। ओके त साथीहरू, यो भ्लग यहीँ इन गरौँ। मम्मीको के कस्तो लाग्यो तपाईँहरूलाई अझै केही सुन्ने? अझै मम्मीको त खै 4 तिहाईमा एक तिहाई पनि मम्मीले भन्नुभएको छैन होला नि, रत्तीभरि पनि भन्नुभएको।
यति एक रत्ती भर पनि बनाएको छैन, एक पाउ किलोमा म पाउ पनि बनाएको छैन।
बोही ढोका खोलिदिनु त त्यसलाई। साथीहरू आरफलाई गाली गरेको, यहाँ बोहीको पारा तातिको यस्तो 4 वर्ष भइसक्यो, खै बेला बेला मेरो छोराको यो हिलिन्छ कि अनि पुरा
अघिमा यो अडिने बाँसदेखि
एकदम मेरो यहाँ स्ट्यान्ड भएको छैन, मेरो पहिले पारा सन्काइरहेछ त्यसमा। अब भ्लग इन गर्न लाग्छु, कराचो कराचो कराचो। अघि त्यही हो साथीहरू, ल मम्मीको चाहिँ सुन्नुभयो होला। अब मम्मी फेरि पनि मम्मीलाई म भ्लगमा ल्याउँदै गर्नेछु। मेरो मम्मीलाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि एकदमै thank you साथीहरू, खुसी लाग्छ माया गरेको देखेर। मम्मीलाई चाहिँ मैले कमेन्टहरू पढेर सुनाउँछु, खुसी हुनुहुन्छ मम्मी पनि। अनि त्यही हो, अब चाहिँ फेरि नयाँ भ्लगसँग नयाँ दिनमा आउने नै छौँ
फेरि भेट हमला। दुःख सुख त हुने गर्छ, दुःख सुखको कुरा त कहिल्यै सकिन्न, आफ्नो मनभित्र कसले हेरे हुन्छ रे साथीहरू।
साथीहरू। ल
कति पिर छ, कति सुख छ, कति दुःख छ भन्ने त आफ्नो आफूलाई थाहा हुन्छ, आफ्नो मनको व्यथा अरूलाई के थाहा,
ओके त साथीहरू, ल बाई बाई, लभ you, नमस्कार।
थाहा हुन्न। बाई साथीहरू, नमस्कार, लभ you.